Hello guys, welcome to our new vlog. आज चाहिँ हामी अम्पायरिङ गर्छौँ हामी दुईजना, दाइ र म।
अम्पायरिङ हामी चाहिँ
यहाँ केटाहरूको चाहिँ क्रिकेट भइरहेछ होइन, त्यहाँ टिम एकछिनमा टस हुन्छ। हामी चाहिँ अम्पायर। ल, नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानलमा। दाइ सब्सक्राइब गर्ने भनिदिनु न त। दिवस सुनखाडा है।
सबैले माया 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 देखाइदिनु होला, त्यही हो।
ल, हामी 1500 सब्सक्राइबरको नजिक पुगिसकेका छौँ, त्यसैले सबैले सब्सक्राइब गरेर माया देखाइदिनु होला। ल, अब टस टाइम हुन्छ, टसमा जान्छौँ हामी।
अब छ
3, 2, let's start.
ल, टस टाइम।
के गरौँ केटा?
Batting
batting first.
ल, टस भएको छ। प्रतीक टिमले टस जितेर बलिङ लगेका छन्।
के छ, कस्तो छ प्लेयरहरू?
ल ल,
टिम एले टस जितेर ब्याटिङ गरिसकेको छ। के छ प्लेयरहरू, अब के छ चेन्जेस, प्लेयर कस्तो छ?
प्लेयरहरू चेन्ज, उही पुरानै प्लेयर हो होइन।
हजुर,
अब नयाँ प्लेयर चाहिँ खासै त्यति छैन। नयाँ प्लेयर चाहिँ भिमी भाइ, सम्राट भाइ छन्। अनि आजको गेम चाहिँ हामी जित्छौँ भन्ने फिक्स छ। हाम्रो बलिङ साइड र ब्याटिङ साइड दुइटै मतलब ब्यालेन्समै छ होइन। अब के भन्छ, अब भाग्यको खेल हो होइन, त्यस्तै भइहाल्छ।
बेस्ट अफ लक है। टिम बीको चाहिँ भाइस क्याप्टेन हो है। अब क्याप्टेन आउन नमानेर अलिकति भइरहेको छ। के छ टिममा यसो एउटा तयारी कस्तो छ गेमको?
आत्मविश्वास छ हाम्रो टिमको माथि होइन। अब हेरौँला भाग्यको खेलमा कुन टिमले जित्छ, ए कि बी। हाम्रो हारजित त भइहाल्छ नि।
हार जित त भइहाल्छ।
अब गेममा त हाम्रो टिम एबाट धेरै जस्तो सुदूरपश्चिमको फ्यान छ भने बी टिमबाट धेरै जस्तो जनकपुर बुल्सको फ्यान छ। अनि हेरौँला अब सुदूरपश्चिम भर्सेस जनकपुर बुल्समा को जित्ला, भाग्यको खेल।
यो
हेलो गाइज, म चाहिँ Pokhara Avengers.
ल बेस्ट अफ लक है।
Guys, play ball. Captain Pratik स्ट्राइकमा छन् अहिले। एकदमै राम्रो बलिङ गरिरहेका छन् ठाकुर भाइले। तेस्रो बल क्रिसबाट हाने, एक रनमै सीमित। White ball.
खै सेलिब्रेसन? क्याचिङ गर्ने भाइ हो, बलर हो, आउट भएको उयो रोशन भाइ। यसै गरी थर्ड ओभर स्पिनर भाइ डाइरेक्ट। अब फिफ्थ ओभर स्टार्टिङ हुँदैछ। हाम्रो यो भाइ फास्ट बलर हो, खतरा खेल्छ है।
क्याच मिस भएको छ। यो चाहिँ राम्रो क्याच हुन्थ्यो होला, तर फिल्डरको अलिकति पुगेन, जोस पुगेन भनौँ न। अब यसै गरी सिक्स ओभर स्टार्टिङ हुँदैछ। सिक्स ओभर स्टार्टिङ ठाकुर भाइ हुँदै गरिरहेको छ। First over, first ball wide. Oh what out! Bowler जस्तो भए पनि आउट चाहिँ गरायो है अहिले चाहिँ। यो भाइको बलिङ कस्तो होला अब?
यो भाइको बलिङ त सिधै वाइट हो।
वाइड हो। अब अहिले एउटा विकेट त लगिसक्यो, अब हेरौँ कस्तो हुन्छ बलिङ।
ठाकुर भाइले वाइट फालिसक्यो। यी मैले भनेकै थिएँ पहिला नै,
ए हरिको बोली र बन्दुकको गोली ठाउँमै ठाउँमै लाग्छ है।
एउटै एउटै हो, झुक्किएर फेरि।
बिचमा एड आयो है, एड आयो।
अब चाहिँ यो भाइले बलिङ सही ठाउँमा गर्छ, तर ब्याटरले बलै देख्दैन।
ए राम्रै बलिङ गर्यो, बलर पनि उस्तै ब्याटर पनि उस्तै छ है यहाँ चाहिँ।
यो ब्याटरले अलि ब्याटै उठाउन नसकेको अवस्था देखिरहेको छु मैले। बलरले चाहिँ अलि हात नघुमाए जस्तो लाग्छ है मलाई चाहिँ, अलि थोरो फालिरहेछ। र
के छैन, तर पनि आफ्नो ओभर सकायो।
आफ्नो ओभर त सकायो, तर बलरले
कति टार्गेट चाहिँ कतिसम्मको देलान् जस्तो लाग्छ?
टार्गेट चाहिँ 20 देखि 25 को बिचमा आउँछ कि जस्तो लाग्छ मलाई।
पछि
सबै अलि पावर हिटरहरू सबै आउट भइसके, पछाडि कहीँ बलरहरू भन्ने कि के भन्ने, फिल्डरहरू मात्रै बाँकी हो।
खेलाइ उस्तै छ। यो अब यो रोशन भाइको चाहिँ ब्याटिङ अलि राम्रो छ अरूभन्दा चाहिँ,
यो चाहिँ अलि डिपिएलको के अरे गुलसन झा नै हो यो।
पावर हिटरै हो, तर अब हेरौँ कस्तो खेल्छ।
अरूले चाहिँ खासै यो बल वाइड हुन गएको छ।
वाइड
उसको नाम चाहिँ ठ्याक्कै थाहा भएन,
ब्याटमा अलिकति लागे जस्तो लागिरहेको थियो, तर रहेन रहेछ। म अलिक गलत सुनेको छु।
टिभी एम्पायर भएर यति गलत नभनौँ है। को बलिङ चाहिँ एकदम राम्रो छ,
यो भाइको बलिङ चाहिँ अलिक खत्रै गर्छ,
खतरा भन्नाले पनि यहाँको उत्कृष्टै होला मलाई जहाँसम्म लाग्छ।
उत्कृष्टै।
पेस पनि राम्रो गर्छ, स्पिन पनि राम्रो गर्छ यसले।
सायद मेडन ओभर हुन्छ जस्तो लागिरहेछ मलाई।
यो ब्याटरले चाहिँ बलै देखिरहेको छैन, फर्स्ट बलमै वाइड गएको छ, मेडन ओभर चाहिँ हुँदैन।
अब ब्याटर
एक रन आइसकेको छ,
एक रन आइसक्यो है, ल हेरौँ के हुन्छ।
गर्नु पर्ला जस्तो छ।
अब बलर फेरि अर्को बलिङ स्टार्ट हुँदैछ।
यो पनि डट बल भएको छ।
ए
ओ डट बल भनेको तर खतरा सट हान्यो,
आउट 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 हुने सम्भावना धेरै छ, तर रनर चाहिँ
तर विकेट किपरको कमजोरीले गर्दा हो यो।
रनिङ अलिक टाइममै पुग्यो। विकेट किपरको कमजोरी पनि धेरै देखिरहेको छ यसमा चाहिँ।
यो भाउजूको कमजोरी धेरै देखिरहेको छु मैले, जनकपुर बोल्ट्स पढिरहेको।
अर्को बल स्टार्टिङ, अब कस्तो हान्छ भाइले चाहिँ।
अहिले चाहिँ जनकपुरले बलिङ गरिरहेछ भने सुदूरपश्चिमले ब्याटिङ गरी आफ्नो अर्को बल ल्याएर आइसकेका छन्। यो बलमा विकेट झार्ने तरिकाले हानेका थिए, विकेट झरिसकेको छ।
बबाल विकेट चढिसकेको छ, एकदम
एकदमै राम्रो उत्कृष्ट बलिङ रह्यो।
राम्रो। यो भाइको बलिङ अलि उत्कृष्ट नै छ।
यहाँको अलराउन्डर नै हो ऊ चाहिँ, यहाँको भन्नाले पनि जनकपुर बोल्ट्सको बिचमा एड्स आइरहेछ,
बिचमा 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 एड आयो है, एड आयो, बिचमा एड आयो, ad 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 ad.
नासा सेक्युरिटी देखाउँ है।
Nepal World Cup T20।
कहाँ छियो त यार, कहाँ गएको छ यार।
त्यही छ, त्यही नै आशा छ।
अब चाहिँ के होला जस्तो छ।
त्यो भाइको पनि बलिङ राम्रो छ, ब्याटिङ पनि राम्रो छ, तर फर्स्ट बलमा वाइड फाल्न सफल भएको छ।
वाइड
यो बल चाहिँ एकदमै राम्रो फालेको थियो तर डेड हुन पुगेको छ।
डेड, यो बल डेड हुन पुगेको छ।
ब्याट्सम्यानको कमी देखिरहेको छु मैले।
मै जाल्नु पर्ला जस्तो छ कि ब्याटिङ गर्नलाई।
क्यामेराम्यानलाई ब्याटिङमा पठाउनु अलि नराम्रो होला, किनकि यहाँ खेलको शोभा नै घट्छ।
यो बल लाग्नुपर्ने हो तर लागेन। अब भाइको कमजोरी हो कि के कमजोरी हो,
लागेन। यो ब्याट्सम्यानको अलि अलि कमजोरी देखिरहेको छु, किनभने आफ्नो सबै पार्टनरहरू आउट भइसकेका कारणले गर्दा उसले विकेट बचाएर खेल्नुपर्ने बाध्यता छ।
बाध्यता छ। हाम्रा खेलाडीहरू ऊ यता बसिरहेका छन्।
माग्न आज थलो गरेका छन्।
ए
एकदमै लामो सर्ट छक्का प्रहार गर्न सफल भएका छन्।
छक्का, भाइको छक्का एकदम राम्रो छ। आनाइ
सुदूरपश्चिमका पावर हिटर छक्का प्रहार गर्न सफल भएका छन्।
दिपेन्द्र
यहाँ बल नै हराइसकेको अवस्था।
भेट
हामीले चाहिँ त्यो एम्पायर चाहिँ हामीले कालीकोटदेखि मगाएको एम्पायर हो, एकदमै राम्रो एम्पायरिङ गर्छ त्यसले।
वाइड। ल
ल भाइ, तिमी कस्तो सर्ट खेलेर आउट भयो त?
म हल्का डिफेन्स खेल्न लागेको थिएँ।
किन तिमीले बलै देखेनौ क्या हो?
हल्का हल्का बाउन्स एकदम कम भएको हुनाले मैले यहाँ ब्याट माथि डिफेन्स गर्दाखेरि तलबाट बल गएको हुनाले सिधै बोल्ड आउट भयो।
बोल्ड आउट भएको।
हजुर,
अनि कति रन हानेर आउट भयो त तिमी?
म त्यस्तै 2 ओभर खेलेँ।
कति बल खेल्यो, कति रन हान्यो?
म आउट चाहिँ त्यही 6-7 रन हानेर आउट भएँ।
ल बधाई छ तिमीलाई, तिम्रो टिमले जितोस्, बेस्ट अफ लक।
फेरि ब्याक टु the match है। अब फेरि अर्को ओभर स्टार्ट भइसकेको छ। हाम्रो फेरि उही बलर उही ब्याटर। आशा छ ब्याटरले अब हान्न सक्छन् भन्ने आशा छ।
एकदमै एकदमै रमाइलो भइरहेको छ गेम,
गेम एकदम रोमाञ्चक भइरहेको छ।
तर म्याच चाहिँ हजार हजारको है। फेरि एक रनको लागि सर्ट हानेका थिए तर
बल फिल्डरको हातमा पुगेको छ।
बल फिल्डरको हातमा पुगेको थियो,
वाइड जान पुगेको छ बल।
वाइड जान पुगेको छ यो बल। अहिले चाहिँ 33 रन पुगिरहेको छ।
सर्ट एकदम राम्रै छ।
यो 34 रनको लागि प्रहार गरेका थिए भाइले, निकै नै राम्रो प्रयास गरेका थिए।
आउट हुन अलिकति विकेट किपरको हातमै बल फालिदिएको भए आउट हुन सक्थ्यो भन्ने लागिरहेको थियो, तर विकेट किपरले बल छोप्न सकेनन्।
यो प्रयास राम्रो प्रयास गरेका थिए रनआउट गर्ने, तर कता कताबाट चुके। नयाँ ब्याट्सम्यानको आगमनसँगै नयाँ छक्काको होला होला जस्तो लागिरहेछ।
बाउन्सर नि समात्छ त।
हाम्रो यहाँ दर्शक हुनुहुन्छ, दर्शकको लागि हामी केही प्रश्न सोध्न गइरहेका छौँ।
दर्शकसँग केही प्रश्न सोध्न गइरहेछौँ।
ल
ल दाइ, यहाँ कसले जित्ला जस्तो छ
जितेको सबै उति नै
तपाईँको अनुमान अनुसार? यहाँ अस्तितिरको गेम हेरेर
ब्याटरहरूले जित्ला जस्तो छ त्यो बा। अस्ति आउने जित्नु पाएको
त्योभन्दा पहिलाको आफैसँग खेलेका भाइहरू छन्।
पहिलोपटक त यहाँ आउँदैछु म यार। मङ्कान्न आयो त्यो पनि म झ्याउ लाएर चिसो भएर आएँ, घाम ताम नआयो, गेम हेर्न आयो म।
अनि यहाँ चिसोमा किन बस्यो त?
तिमीहरू जस्तो बेरोजगारी त होइन नि यार म।
यहाँ चिसोमा किन बस्यो त?
घाम लागेर देख्दिनँ यहाँ।
ल,
रोजगार
ओए बलिङ कडा भएको छ त विकेट किपरले क्याच गर्न सकेनन् बल चाहिँ। अलिकति यो फिल्डिङ टिमको क्याप्टेनले चाहिँ आफ्नो प्लेयरहरूमाथि अलिक ध्यान दिनुपर्ने कुराहरू धेरै देखियो। फिल्डरहरूको कमजोरी धेरै छ।
त्यो नेपालको जर्सी लगायो भने
यो हाम्रो फिल्डर यता फिल्डर पनि
त्यो भाइलाई लुतो लागे जस्तो लागिरहेको छ, त्यो कनाइको जति बेला पनि।
फिल्डर यो भएन फिल्डर। यो क्याप्टेनले यता फिल्डर आफ्नो फिल्डरतिर पनि ध्यान दिनु पर्यो।
अब बलिङ गर्नलाई आइसक्यो त्यो भाइ, मलाई जहाँसम्म लाग्छ। बल बल भन्दैछ।
अब सेकेन्ड लास्ट ओभरको
लास्ट बल हो,
ओभर स्टार्ट हुँदैछ।
त्यो एक बल लास्टको बाँकी थियो नि त।
ए last over, sorry my mistake.
Supervisor.
Wide, यो बल वाइड जान पुगेको छ।
9 रन सँगसँगै
फाल्न राम्रो फाल्न खोजेकै थिए बलरले पनि, तर पनि बल चाहिँ वाइडै गयो।
9 रन सँगसँगै यहाँ
फेरि पनि वाइड गएको छ बल चाहिँ।
9 ओभर सँगसँगै 36 रन प्रहार गर्न सफल भएको छ सुदूरपश्चिम रोयल्स।
बलर अलि आत्तिएका जस्तो छ।
के आज सुदूरपश्चिमले जनकपुरसँग जित्न सक्ला त?
टिम ए, टिम ए, टिम ए।
यहाँ डिपिएल चलिरहेको छ, यहाँ यो डिपिएलको ग्राउन्ड प्यारिङ पनि छ।
बलरको लास्ट बल बाँकी छ तर सकियो ओभर। अब नाइन्थ ओभर स्टार्ट भएको छ। अब क्याप्टेनले चाहिँ बलिङ कसलाई दिन्छन् भन्ने कुरा हुन्छ यसमा चाहिँ।
त्यो रिदम भाइ पनि आफू बलिङ गर्ने भनेर आइरहेछ। यी छत्ती हो।
तर अर्को बलरले चाहिँ फ्याँक देखाइदियो। हाम्रो अम्पायर पनि एकदम साह्रै कालीकोटबाट लिएर आएर साह्रै अप्ठ्यारो मान्नुभएको छ यो ग्राउन्डमा चाहिँ एम्पायर गर्नलाई।
कालीकोटको भिडको।
अब नाइन्थ ओभर स्टार्ट भएको छ, लास्ट ओभर। यो बल पनि वाइड जान पुगेको छ।
पहिलो बल नै वाइड जान सफल भएको छ र सुदूरपश्चिम रोयल्सले एउटा अङ्क
बलर अलि आत्तिएका जस्तो देखिन्छ ब्याटर हेर्दा। ब्याटर चाहिँ अब जोसिएका छन्, लास्ट ओभर छ, रन तान्नै पर्ने हुन्छ यसमा चाहिँ।
जोसिएको छ। 40-45 पुऱ्याउलान् पुऱ्याउलान् जस्तो लागिरहेछ अहिले चाहिँ। निकै नै राम्रो कमब्याक गरे ब्याटरहरूले,
वाइड, आउट,
आउट हुन पुगेका छन्। यहाँको एउटा खतरा नियम छ, यहाँ बाउन्ड्री पार गरेकै आउट हुने नियम छ, त्यही भएर आउट हुन पुगेका छन्।
ब्याटर।
लामो सर्ट खेलेका थिए 2 मिटरको।
नयाँ ब्याटर आइसकेका छन्
ब्याटर पुरै ट्यापे ट्यापे टाइपका देखिरहेको छु।
हाम्रो आकाश भाइ। आकाश भाइको ब्याटिङ अब यहाँ नर्मलै छ।
आकाशमै पुर्याउनेछन् बललाई पनि।
एकछिन एकछिन
ब्याटरले राम्रो सर्ट हान्न खोजेका थिए तर डट हुन पुगेको छ।
यो बल डट भएको छ।
हाम्रो कमेन्टेटर चाहिँ अनिल दाईको बुवा आएर डराउनु भएको छ।
यो बल फेरि वाइड जान पुगेको छ। बलर चाहिँ अलि आत्तिएको जस्तो देखिन्छ यहाँ, सँगसँगै ब्याटर पनि आत्तिएको छ यहाँ।
बलर आत्तिएको, ब्याट्सम्यान मात्तिएको जस्तो देखिन्छ। ब्याट्सम्यान चाहिँ आत्तिएको भन्न मिल्दैन, मात्तिएको जस्तो देखिरहेको छु मैले। धेरै प्रयास गरेका छन्, आउट हुन सक्छ भन्ने लागिरहेको थियो तर आउट हुन सकेन।
वाइड।
वाइड बल गएको छ। ठुलो छलफल भइरहेको छ कसरी जित्ने भनेर
ब्याटर टिमको चाहिँ यहाँ छलफल हुँदै गएको छ। यहाँ प्लानिङ गर्दैछन् यिनीहरू, अब कसरी रन बचाउने, कसरी रन नदिने र आफ्नो फिल्डरलाई कसरी चाहिँ एकदम टाइट गर्ने भनेर यहाँ सल्लाह भइरहेको छ ब्याटर टिमहरूको चाहिँ।
प्लानिङ गरिराखेका छन्। क्याप्टेनको रणनीतिले केही जित्न सक्ला नि त? अवश्य पनि एक रनको लागि भाइले प्रयास गरेका छन्।
कुदेका छन्। क्याच हुन अलिकति
क्याच हुनबाट छुटेको छ र ब्याटरलाई एउटा सुनौलो अवसर प्राप्त भएको छ।
ब्याटरले अब चान्स पाएका छन्, फेरि पनि
यिनीलाई चाहिँ नेपाल टिमको एउटा भविष्यको
सुरुवात हुँदैछ। वाइड सर्ट, राम्रो सर्ट खेलेका थिए तर आउट हुनबाट अलिकति बचे।
त्यो चाहिँ फिल्डिङको कमजोरी देखिरहेको छु।
फिल्डिङको कमजोरी देखिएको छ यहाँ चाहिँ। अब क्याप्टेनले चाहिँ आफ्नो फिल्डर चाहिँ सेट गर्नुपर्ने हुन्छ यहाँ। लास्ट ओभर लास्ट बल, अब यो लास्ट ओभर चाहिँ के हुन्छ अब हेरौँ यहाँ।
रोमाञ्चक गेम भइरहेछ। बलरले यहाँ आउट गर्ने प्रयास गर्नेछन् तर वाइड जानेछ यो बल,
बल यसै गरी टिम ए को फर्स्ट इनिङ सकिएको छ।
तर ब्याट्सम्यान पछाडि सरे।
स्टार्ट।
फर्स्ट इनिङको समाप्ति भएको छ। 46 रनको टार्गेट के चेज गर्न सकिन्छ कि डिफेन्ड गर्न सकिन्छ जस्तो लागिरहेछ?
सुनाउन के भन्छ यसले? हामी चेस गर्छौँ होइन। अब हाम्रो चाहिँ फर्स्टमा चाहिँ ब्याटिङ कोल्याप्स भइरहेको थियो। अब ब्याटिङ कोल्याप्स भएपछि अब यस्तै भइहाल्छ। अब अहिले चाहिँ हामीले यो रन भनेको चाहिँ मिडियम छ, यो गेम जता पनि जान सक्छ। त्यतिखेर अब हामीले चाहिँ बलिङ टाइट गर्ने विचार गरेको छ।
10 ओभरमा कति रनमा प्याक गर्ने सोचिरहेको छ?
हामी त 5 ओभरमै प्याक गरिदिन्छ नि त।
यो कन्फिडेन्स छ क्याप्टेनमा।
यस्तो कन्फिडेन्स।
ल सेकेन्ड इनिङ सुरु।